हाम्रो काका चाहिँ कुल्लु मनाली गयो। तँलाई
बहुत।
धनियाँ आलु,
चटनी चाहिँ साथीहरू एकदम राम्रो छ है। साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू आज चाहिँ साथीहरू म दिनभरि भ्लग बनाउनु पाएन होइन। आज मेरो भ्लगको सुरुवात चाहिँ 5:30 बजे गरेको छु है। साथीहरू सबैले हेरिदिनु होला भन्न चाहन्छु। आज चारवटा पिल्लर भर्ने काम थियो है। चारवटा पिल्लर भर्दा भर्दा आज ढिलो पनि भयो है। भिडियो बनाउनु थियो साथीहरू, फेरि है मालिक पनि साथमै थियो होइन, त्यो भएर पनि मैले भिडियो बनाउनु पाएन है साथीहरू। त्यसैले मैले भिडियो अहिले बनाएँ साथीहरू। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला होइन। मौसम पनि एकदम देख्न सक्नुहुन्छ है, मौसम पनि एकदम दिनभरि नै यस्तै खराब छ मौसम। पानीको छिटा पनि परिरहेको थियो होइन, पानी आइरहेको थियो हल्का हल्का। आजभोलिको माहौल पनि यस्तो राम्रो छ क्या कोही है। यो पर देख्न सक्नु साथीहरू, यो म्यालको बुट्टा अनि यो चुल्लुको बुट्टा है फुलेर पुरा झकमक देखिन्छ क्या साथीहरू। अझ आजभोलि होइन एकदम रमाइलो देखिन्छ साथीहरू आजभोलि है। जताकतै फुलै फुल छन् होइन, त्यस कारणले पनि होला है। पलमहरू पनि सधैँ फुलेका छन् होइन, किनकि जता पनि साथीहरू आजकल चाहिँ एकदम फुलहरूको बासना आउँछ क्या। यो चाहिँ साथीहरू स्कुलको प्रचार गरिरहेछ होइन, यो है प्राइभेट स्कुलको प्रचार गरिरहेछ यो होइन। नयाँ स्कुल खोलेको छ नि तल। मैले चाहिँ साथीहरू दिउँसोमा खाना लग्दैन है, दिउँसोमा मैले खाना खान्न, बिहान र साँझ मात्रै हो है, कहिले काहीँ मात्रै हो दिउँसोमा खाना खाने। बुढीजनाले कामबाट आएर पनि सायद खाना पनि बनायो होला है। नानी पनि छ साथीहरू, नानीले पनि धेरै हेल्प गर्छ मम्मीलाई। खानामा के के छ है नानी? के को तरकारीसित भात खान लाग्छ तैँले?
साग आलु।
सुगाको साग अनि आलु हो। यी साथीहरू हाम्रो बुढी चाहिँ आज पहिलो बाढी बोलेको आवाज सुन्नु होला तपाईँहरूले। के को चटनी गरे?
धनियाँ आलु, लसुन, त्यहाँबाट चुक तेल सबै छ। यहाँ हेर्नुहोस्।
ओहो चुक, अनि चुक हाम्रो नेपालबाट ल्याएको प्योर चुक हो यो, प्योर साथीहरू। यो चाहिँ हाम्रो नेपालैबाट ल्याएको हो यो चुक चाहिँ, एकदम प्योर चुकको चटनी। खै यता देखाउनु कस्तो छ यता ट्याक्क हाम्रो सबैजना साथीहरूलाई पनि देखाउन। ओहो चटनी चाहिँ साथीहरू एकदम राम्रो छ है। यसमा चाहिँ सबै मिसाएको हो साथीहरू चटनी, धेरै राम्रो छ। त्यही भएर होला हाम्रो नानीले खाइरहेको छ गमागम, खुब मिठो होला जस्तो गरेर। अब चाहिँ साथीहरू म हातमुख धुन्छु, त्यसपछि खाना खान्छु साथीहरू है। हामीले चाहिँ भात खान लाग्यौँ हो साथीहरू, देख्न सक्नुहुन्छ यतातिर क्या मिठो छ यार। आहा गमागम। बुढीमा के छ हाल ठिक छ साथीहरू। हामीले चाहिँ खाना खान लाग्यौँ है। यो देख्न सक्नुहुन्छ यतातिर हामी सबै खाना खान बसेछौँ होइन। आज चाहिँ हाम्रो काका छैन है घरमा, हाम्रो काका चाहिँ कुल्लु मनाली गयो। आज चाहिँ धेरै सुनो लागेछ क्या, किनकि हाम्रो काकाले घर कहिले छोडेको थिएन है। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामीले धेरै एकदम सुनो लागेछ है। हामी पाँचजनाको परिवार थियौँ, आजदेखि हामी चारजना भयौँ। हाम्रो काका चाहिँ उता कुल्लु मनाली गयो। त्यो चाहिँ अब कतिखेर आउने हो कहिले आउने हो त्यो चाहिँ थाहा छैन साथीहरू है, किनकि उतैतिर काम गर्ने भनेर गएको हो है। बाँकी अब काम कस्तो हुन्छ के हुन्छ, राम्रो काम भए भए उतैतिर गर्छ साथीहरू, नत्र भने राम्रो रहन्छ भने यतातिर फेरि फर्किन्छ फेरि है। किनकि हाम्रो काका नभएर धेरै सुनो लाग्यो क्या आज। प्रदीप, काकाको याद कतिको आएको छ तँलाई? नानी तँलाई?
बहुत।
सबैलाई याद आयो साथीहरू है, किनकि हाम्रो काकाले कहिले छोडेको थिएन क्या हामीलाई।
यो चाहिँ पहिलोचोटि हो साथीहरू होइन। भगवान्को कृपाले केही नहोस् होइन, बाँकी काम गर्न गएको होइन, गलत काममा गएको होइन।
न ड्याडीले खाँदै है।
म चाहिँ साथीहरू खाना खाँदा खाँदै एकदम म कुरा गर्न लागिसक्यो म त फेरि तपाईँहरूसँग है। खाना खाँदा खाँदै म अझै यो देख्न सक्नुहुन्छ यता त एउटा हात त अझै यता खानामै छ, एउटा हात चाहिँ यता मोबाइल समातेर है यो भिडियो बनाइरहेको छु कि मैले बुढीले है। ओहो यत्रो खाना कहाँ खाने भने फेरि एक फेर खाइसकेँ फेरि हालिदिएको नि त्यत्रो खाँदैछु अझै।
नखाने।
ओहो यो त धेरै भयो नि त। हुन्छ साथीहरू, मैले खाना खाँदैछु होइन। अब बाँकी म अर्को भिडियोमा भेटौँला भन्दै म बिदा जान्छु।
तब तक के लिए बाय बाय।
हवस् त, नमस्ते है।